तपाईँलाई माया गर्नुहुन्छ है सबैले?
माया गर्छन् तर चित्त बुझ्दैन।
चित्त बुझ्दैन है।
म त सबैलाई चिन्छु,
चिन्नुहुन्छ?
आफ्नै आफ्नै उ छैन।
हो, सबैलाई नमस्कार भन्ने होइन त क्यामेरामा हेरेर
दर्शन भने नि भयो।
दर्शन भने नि भयो है।
गुराँस शिरमा प्याउले पैतलामा, प्याउले पैतलामा, म छुत्रे सधैँ पैतलामा, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
अनि के छ तपाईँलाई अहिले आवश्यकता चाहिँ के छ? अब कतिपयले धेरैले म सहयोग गर्छु, यो गर्छु, कोठामा के छ अवस्था पनि भनिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ।
आवश्यकता त अब अलिअलि त चलिरहेछ चल्न त। अब त्यही खासमा त औषधिकै लागि हो मलाई आवश्यकता भनेको। त्यही औषधि उपचारको लागि अलि समस्या भयो, त्यही नै हो।
तपाईँहरूलाई अब जुन गाउँबाट जुन जाति विभेदकै कारण गाउँ निकाला गरिसकेपछि चाहिँ जुन धेरैले अब होइन त्यो समयमा पनि तपाईँहरूलाई अब बहिष्कार गर्यो, त्यो समयमा चाहिँ गाउँलेले नै अब नराम्रो नजरले हेऱ्यो र त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हजुर। अब नगरिदिएको भए हुन्थ्यो जस्तो त लाग्छ, लाग्न त अब मान्छेको सोच अनुसार अब भर पर्दो रहेछ। अब सोचाइमा अब कस्तो सोच्न सक्छ।
काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले जाति विभेद भोग्न परे परेन
यता आएपछि चाहिँ खासै त्यस्तो विभेद त भोग्न परेन मलाई, खासै त्यस्तो गर्ने चाहिँ भेटाएको छैन।
है? अब अर्को एउटा कुनै गीत सुनौँ न, सुनपानीले छर्क माया।
राजु परियार दाजुको गीत, उहाँलाई सम्मान पनि गर्न चाहन्छु। हिजो एउटा लाइभ दोहोरी गाएको छु उहाँसँग, उहाँकै गीत गाउँछु।
हुन्छ,
गुराँस शिरमा प्याउले पैतलामा, प्याउले पैतलामा, म छुत्रे सधैँ पैतलामा, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। हस्, धन्यवाद।
अब ठिकै छ, तपाईँहरूको जे होस् जिन्दगी धेरै थोरै चलिरहेछ। अझै पनि देश विदेशमा जो कोहीले नै हेर्दै हुनुहुन्छ भने उहाँहरूको जुन उपचारको लागि अथवा घरमा जुन तपाईँहरूले सक्ने खाद्यान्न सामग्रीहरू पनि सहयोग गर्न सक्नुहुनेछ। एउटा ग्यास सिलिन्डरै तपाईँहरूले भरिदिनु भयो भने नि यो जोडीलाई 2 महिना 3 महिना पुग्नेछ र केही राहत अवश्य पनि हुनेछ। र तपाईँहरूले यो कोठाको अवस्था देखिसक्नु भएको छ, एकदमै दयनीय अवस्था छ। जुन जातीय विभेद त उहाँहरूले सहन पर्यो पर्यो, खेप्नु पर्यो पर्यो, तर काठमाडौँ आइसकेपछि पनि भनेको जस्तो जीवन जिउन पाउनु भएन, किनभने आफ्नो श्रीमानको बिचमा नै जुन बिरामी भइसके पश्चात चाहिँ निकै गाह्रो अवस्था भयो र भने जस्तो सोचे जस्तो भएन जिन्दगी, र श्रीमतीले नै जुन श्रीमानलाई पाल्नुपर्ने यो अवस्था रहेको छ। दाइ के भन्नुहुन्छ? सबैले हेर्नु भएको छ, भाइ बहिनीहरूलाई के भन्ने?
म त सबैलाई चिन्छु, आफ्नै आफ्नै उ छैन।
चिन्नुहुन्छ? हो, सबैलाई नमस्कार भन्ने होइन त क्यामेरामा हेरेर
दर्शन भने नि भयो।
दर्शन भने नि भयो है। भनेपछि तपाईँलाई माया गर्नुहुन्छ है सबैले?
माया गर्छन् तर चित्त बुझ्दैन।
चित्त बुझ्दैन है। कति माया गर्नु पर्यो हाम्रो प्रकाशलाई, चित्त बुझ्ने गरी माया।
राम्रोसँग यो भाँडा पनि राम्रोसँग राख्ने, टाइमले टक्क बनाउने, छिटो छिटो। पहिला सुग्घर सफाइ हेर्छन्, त्यहाँबाट सुग्घर सफाइ गरिदियो, दुनियाँ गरिदियो, बिगेको चिज पनि बनाऊ।
अनि तपाईँलाई आफ्नो गाउँ दाङ जान मन लागेको छैन?
पाल्पा।
पाल्पा
पाल्पा जानु मन लाग्छ।
जान मन लाग्छ? पाल्पामा को को हुनुहुन्छ नि हाम्रो प्रकाशको?
को को माया अनि माउ हेर्ने, केटाकेटी हेर्ने।
दाङ चाहिँ ससुराली होइन तपाईँको?
दाङ होइन,
दाङ होइन भनेपछि माइती चाहिँ कता तपाईँको?
माइती गुल्मी।
गोल्मी है। भनेपछि गोल्मी चाहिँ नजाने, ससुराली जान मन छैन?
कहाँ
ससुराली क्या तपाईँको श्रीमतीको घर
श्रीमती घर त उहाँ मेरो के अरे
गुल्मी।
गुल्मी।
अनि के छ, घरबाट फोन गर्नुहुन्छ तपाईँको चाहिँ माइतीबाट?
माइतीबाट कि माइतीबाट हजुर हुन्छ कुराकानी कहिलेकाहीँ। अहिले चाहिँ अलिक बिजी बिजी छु, मैले पनि गर्न पाएन। 2-3 दिन भयो कुरा भएन खासै।
हो, जे होस् सपोर्ट गर्नुहुन्छ है घर परिवारबाट त तपाईँलाई, तपाईँको आफ्नो घरबाट?
हजुर हजुर, एकदमै उहाँहरूकै सपोर्टले त यहाँसम्म छु, नत्र भए त कुन हालतमा हुन्थेँ म आफै पनि सोच्न सक्दिनँ। उहाँहरूकै सपोर्टको कारणले आज यहाँ छु, यसरी टिकिरहेको छु।
दिदी, अब तपाईँहरूको जुन एउटा सुखी परिवारमा चाहिँ बिचमा श्रीमान बिरामी भइसकेपछि चाहिँ एकदमै गाह्रो अवस्था आयो र तपाईँलाई चाहिँ कतिको पिर लाग्छ? अहिले भर्खरै जुन सिर्जना खतिवडा र विवेक पङ्गेनीको जुन जोडी एकदमै मुना मदनको रूपमा लिएको थियो र अकालमा चाहिँ जुन विवेकको मृत्यु भयो, त्यस पश्चात चाहिँ धेरैले दुःख व्यक्त गरिरहेका छन्। तपाईँलाई पनि चिन्ता लाग्छ होला नि?
एकदमै अब बिहे भइसकेपछि जीवन सँगै कटाउँला भनेर नै हो बिहे गर्ने। अब सँगै जिउँला मरौँला त्यो सोचकै साथ अगाडि बढ्ने हो मान्छेहरू। अब सोचे जस्तो जिन्दगी हुन्न, पिर नगर्नु बहिनी। अब के भनौँ, अब मेरो पनि यस्तै छ हालत।
श्रीमानलाई गाह्रो अवस्था छ होइन, तपाईँले पनि हेरिराख्नु भएको छ, श्रीमानलाई केही हुने हो कि तलमाथि भन्ने त्यो चिन्ता चाहिँ हुन्छ है।
हजुर हजुर, एकदमै हुन्छ। कहिलेकाहीँ अब यसरी छोडेर हिँड्दाखेरि धेरै चिन्ता लाग्छ। अब कहिलेकाहीँ त मुख पनि देख्न पाउँदिनँ कि जस्तो पनि लाग्छ लाग्न त। एकदमै अब
श्रीमान साथमा हुनु र नहुनुमा धेरै फरक पर्छ भनिन्छ नि, हो है?
एकदमै हो नि। अब उहाँ भए जस्तो त कहाँ हुन्छ र। एकदम साथ सपोर्ट मिले जस्तै, अब यत्तिको भए पनि धेरै सपोर्ट भए जस्तो लाग्छ मलाई त।
एउटा श्रीमानको नामबाट सिउँदो होइन रङ्गाउन पाउँदा पनि एउटा नारीको लागि ठुलो कुरा रह्यो है।
हजुर एकदम
अब श्रीमानको हालत नै यस्तो भइसकेपछि त अब तपाईँले पनि जुन सम्हाल्न गाह्रै छ, सोचे जस्तो त छैन।
सोचे जस्तो त सजिलो छैन, छन त धेरै गाह्रो छ। अब धेरै गाह्रो नै, अब सोचे जस्तो केही नहुँदो रहेछ।
दुःख सुख जस्तो भए पनि आफूले काट्नै पर्ने रहेछ।
एकदम
र जुन विवेकको र सिर्जनाको जुन अवस्था चाहिँ तपाईँले कसरी थाहा पाउनु भएको थियो, हेर्नुहुन्थ्यो तपाईँले?
हजुर, हेर्ने गर्थेँ, एकदम दुःख लाग्थ्यो। अब हेर्थेँ फेसबुकहरूतिर पनि, भिडियोहरू पनि हेर्ने गर्थेँ मैले। हिजो त्यस्तो समाचार सुने, हेरेँ मैले फेसबुकमा पनि देखेको थिएँ, एकदम दुःख लाग्यो। टेन्सन नगर्नु बहिनी, अब त्यस्तै हो जिन्दगी भनेको, जिन्दगीको के भर हुन्छ र, केही भर हुँदैन। अब हामी पनि अब कतिखेर के हुने हो थाहा छैन, ढिलो चाँडो न हो। धैर्य गर्नुहोला, आफ्नो मनलाई सम्हाल्नु होला। हजुरको लागि पनि दुनियाँ धेरैले माया गर्नुभएको छ, साथ सपोर्ट छ हजुरहरूको लागि पनि।
धेरै स्याहार सुसार गर्थिन् नि है सिर्जनाले विवेकको लागि, त्यो भिडियोमा देख्नुहुन्थ्यो होला, खुवाउनेदेखि लिएर रात दिन नभनिकन श्रीमानलाई बचाउन त लागि पर्नु भयो नि। 2 वर्षपछि चाहिँ यस्तो हालत भयो।
हजुर एकदमै उहाँले पनि धेरै गर्नुहुन्थ्यो, धेरै गर्नुभयो बिचरा। अब केही होला भनेर नै गर्नुभएको होला, यस्तो हालत आउँछ भनेर त उहाँले पनि सोच्नु भएन होला सायद। अब सोचे जस्तो जिन्दगी छैन, त्यही त हो, अब के गर्नु।